यदि तपाईँ एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने युट्युबले एउटा अपडेट गरेको छ, जस अन्तर्गत अबदेखि तपाईँले कुनै पनि भिडियो अपलोड गरिसकेपछि तपाईँले त्यो भिडियोबाट कति इन्कम गरिराख्नु भएको छ त्यो सबै तपाईँले इजिली चेकआउट गर्न सक्नुहुन्छ कन्टेन्ट सेक्सनबाट। आजको यो भिडियो अन्तर्गत रहेर यसै अपडेटको बारेमा सबै जानकारी सेयर गर्नेछु। यदि तपाईँले पनि यो अपडेटको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब नर्मली के थियो भने तपाईँले कुनै पनि बेलामा युट्युबबाट जति पनि इन्कम गर्नुहुन्छ सबै भिडियोको इन्कम एकै ठाउँमा एनालिटिक्स सेक्सनमा देखाइरहेको हुन्थ्यो। जस्तै यहाँनिर युट्युब एनालिटिकको ओभरभ्यू सेक्सनमा जब हामीले क्लिक गर्थ्यौँ, नर्मली हामीले गरेको एस्टिमेटेड रेभेन्यू यहाँ देखाइरहेको हुन्थ्यो। इभन तपाईँले रेभेन्यू सेक्सनमा क्लिक गरिसकेपछि नर्मल्ली जति पनि भिडियोबाट तपाईँले इन्कम गर्नुभएको छ, अलिकति डाउनमा गइसकेपछि यो साइडमा तपाईँले तपाईँको भिडियोबाट भएको इन्कमहरू हेर्न सक्नुहुन्थ्यो। तर अहिले रिसेन्टली तपाईँ डाइरेक्टली कन्टेन्ट सेक्सनमा गएर पनि आफ्नो इन्कम चेक गर्न सक्नुहुन्छ कि तपाईँले कुनै पनि एउटा स्पेसिफिक भिडियोबाट अहिले रिसेन्टली अपलोड गरिसकेपछि कति इन्कम गर्नुभएको छ। जस्तै तपाईँ कन्टेन्ट सेक्सनमा जब क्लिक गर्नुहुन्छ, यहाँनिर तपाईँले हेर्नुभयो भने अहिले मैले रिसेन्टली विभिन्न भिडियोहरू अपलोड गरिरहेको छु र लास्ट टाइम मैले भिडियो अपलोड गरेको थिएँ how to transfer Facebook earning source भनेर। यो भिडियोले यहाँनिर हेर्न सक्नुहुन्छ एस्टिमेटेड रेभेन्यूमा देखाइरहेको छ 1154 भ्यू आइरहँदाखेरि नेपाली 47.63 रुपिज इन्कम गरेको छ। त्यस्तै तपाईँले अर्को भिडियो हेर्न सक्नुहुन्छ how to enable Facebook content protection भनेर मैले भिडियो बनाएको थिएँ। यसमा हेर्न सक्नुहुन्छ 1915 भ्युज आइरहँदाखेरि यसले भने 36.61 रुपिज इन्कम गरेको छ। माथिको तुलनामा यसको इन्कम कम हुनुको कारण के हो भने तपाईँले यता हेर्नुभयो भने यो भिडियो 17 मिनटको छ भने यो भिडियो मात्र 5 मिनटको छ, जसले गर्दा यसमा भ्युज धेरै आए तापनि यसको इन्कम कम देखाइरहेको छ। तर तपाईँले टपवाला भिडियो हेर्न सक्नुहुन्छ, यसमा भने इन्कम 47.63 रुपिज देखाइरहेको छ। यस्तै तपाईँले अबदेखि यस्तै तपाईँले आफ्नो कन्टेन्ट सेक्सनमा आएर जति पनि भिडियोहरू तपाईँले अपलोड गर्नुहुन्छ त्यसमा सबैभन्दा राम्रो रेभेन्यू कुन भिडियोले जेनेरेट गरिरहेको छ तपाईँले जस्ट यहाँनिर आएर चेकआउट गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ लगभग मेरो यो भिडियोले रुपिज 362 यहाँनिर इन्कम गरिरहेको छ how to get full monetization on Facebook भनेर। यस्तै तपाईँले जति पनि भिडियोहरू अपलोड गरिराख्नुहुन्छ अबदेखि तपाईँले डाइरेक्टली कन्टेन्ट सेक्सनमा आएर इजिली तपाईँको रेभेन्यू प्रत्येक भिडियोबाट कति भइरहेको छ त्यो चेकआउट गर्न सक्नुहुन्छ। यदि तपाईँले अहिलेसम्म आफ्नो च्यानलमा सबैभन्दा धेरै कुन भिडियोबाट इन्कम गर्नुभएको रहेछ चेक गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा जस्ट तपाईँले भ्युज सेक्सनमा क्लिक गर्नुपर्ने हुन्छ। जस्ट तपाईँको सबैभन्दा धेरै भ्यू आएको भिडियो टपमा आउँछ भने साइडमा तपाईँले त्यो भिडियोबाट कति इन्कम गर्नुभएको रहेछ त्यो पनि यहाँनिर डिस्प्ले गर्नेछ। भनेपछि अबदेखि तपाईँले इजिली आफ्नो युट्युब च्यानलको कन्टेन्ट सेक्सनमा प्रत्येक भिडियोले स्पेसिफिक कति इन्कम जेनेरेट गरेको थियो, रेभेन्यू जेनेरेट गरेको सबै कुराहरू यहाँनिर देखाइरहेको हुन्छ, जसले गर्दा फ्युचरमा तपाईँले यस्तै खालको कन्टेन्ट अथवा भिडियो जेनेरेट गर्नको लागि पनि तपाईँलाई सजिलो बनाउनेछ। इभन तपाईँलाई म देखाउन चाहन्छु, लाइभ सेक्सनमा जाने हो भने धेरै साथीहरूले मलाई प्रश्न गरिराख्नुहुन्छ लाइभबाट इन्कम हुन्छ कि नै भनेर। यहाँनिर हेर्नुभयो भने म रिसेन्टली जुन लाइभ बसेको थिएँ त्यसबाट 1 रुपियाँ मैले इन्कम गरेको छु। इभन तपाईँले हेर्नुभयो भने यसभन्दा पहिले बसेको लाइभमा मैले 12 रुपियाँ इन्कम गरेको रहेछु। भ्युजमा मैले क्लिक गरेँ भने लाइभबाट मैले सबैभन्दा धेरै कति इन्कम गरेको रहेछु, 15,000 रुपियाँ इन्कम गरेको रहेछु, 2,95,000 भ्यू आइरहँदाखेरि। भनेपछि तपाईँले बुझ्न सक्नुहुन्छ यदि तपाईँ लाइभ बस्नुहुन्छ भने पनि लाइभबाट पनि हामीले कुनै पनि नर्मल भिडियो जस्तै इन्कम गर्न सक्छौँ। यही थियो साथीहरू अपडेट, जस अन्तर्गत तपाईँले सजिलैसँग आफूले अपलोड गरेको भिडियोको रिसेन्ट रेभेन्यू कति छ चेकआउट गर्न सक्नुहुन्छ। तपाईँले अहिले रिसेन्टली चेक गरिरहँदाखेरि 1000 भ्युजमा तपाईँलाई युट्युबले कति रेभेन्यू दिइरहेको छ तलपट्टि कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि यो अपडेटको बारेमा धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नै हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.